गजब।
Okay. I think 8 by कोपिलाबाट कोही हुनुहुन्छ, Bipin or Amit? They've not joined. Bipin हुनुहुन्छ? Is he connected?
मैले अलिकति देखिनँ। I have sent him text.
छैन, it's absolutely okay. ठिकै छ, not worry.
ठिकै छ।
I think while join गर्नुहुन्छ होला। I think we can start with the session Dai after the
Yeah, let's go. अनि okay, thank you so much guys, like you all are doing amazing आफ्नो आफ्नो सेक्टरमा सब। Like I think we have chosen the SSS company अहिलेको लागि चाहिँ एकदम सेक्टर एग्नास्टिक हुन्छ नि, from personal care product to हामीसँग जुत्तादेखि लिएर pest control to edtech company to हुन्छ नि सजिलो मर्मत सेवा जस्तो हुनु, सबजना अब आफ्नो सेक्टरमा एकदम खतरा काम गरिरहेको मान्छेहरू हुनुहुन्छ। सो यसलाई अब अलिकति कार्यक्रमलाई अगाडि बढाउँदाखेरि चाहिँ मैले अलिकति हाम्रो फर्स्ट प्रिन्सिपलहरूलाई अलिकति हजुरलाई याद दिलाउन चाहेँ। हामीले फर्स्ट प्रिन्सिपलमा चाहिँ सिकिङ अपर्च्युनिटी इन एडभर्सिटी भनेर यसलाई अलिकति नेपालमा रूपान्तरण गर्दा चाहिँ हामीले बालुवामा हलुवा खोज्ने भनेर अलिकति भनिरहेको थियौँ। यसले चाहिँ के भन्छ, प्रिन्सिपलले चाहिँ बेसिकली चाहिँ हजुरहरूको एकदम क्राइसिसको टाइममा चाहिँ अपर्च्युनिटी हुन्छ है भनेर प्रुभ पनि गराएछ। जस्तै हजुरहरूको अब बाहिरको कुरा गर्नुहुन्छ भने एउटा लिडिङ बियर कम्पनीले चाहिँ अहिले सेनिटाइजर बनाएर, ए ह्यान्ड सेनिटाइजरहरू बनाइरहेछ। अनि हाम्रो यहाँ कुरा गर्दा पनि हजुरको अहिले फुडमान्डुले चाहिँ ग्रिन ग्रोसरिज गरिरहेछ, भोसीले ग्रिन ग्रोसरी गरिरहेछ होइन। त्यस्तै उनीहरू गर्ने प्लानमा थियो, तर एकैचोटि अहिले चाहिँ आएर रिसेन्टली फुड मारियोले पनि गर्यो क्यारे। अब यसकै यो प्रिन्सिपलमा स्टिक भएर मैले अलिकति यसमा हामीले देखेको र अब्जर्भ गरेको चाहिँ, बुद्धजी सुनिरहनु भएको छ नि मलाई है? बुद्धजी, तपाईँको व्यापार के भइरहेछ अहिले, कस्तो भइरहेछ, तपाईँको अलिकति सुनाइदिनुहोस् न हामीलाई अहिले थोरै 2 मिनटमा।
अहिले चाहिँ हामीले चाहिँ हाउस होल्डलाई र अथवा अरू कस्तो कुनै कस्टमरहरूलाई चाहिँ टार्गेट गरिरहेको छैनौँ होइन, डिमान्ड चाहिरहेछ लगभग हामीसँग लकडाउन खोल्ने बित्तिकै लगभग किनभने 30देखि 40वटा भेन्डरहरू चाहिँ हुनुहुन्छ, क्लाइन्टहरू चाहिँ वेटिङ गरिरहनु भएको छ हाम्रो सर्भिसहरूको लागि।
हजुर। हजुर हजुर।
त्यसमा तपाईँको लगभग त्यो एउटा भन्दाखेरि हाम्रो प्रायः जस्तो अफिसेसहरू छ। राइट now अहिले हामीले गरिरहेको भनेको काम भनेको चाहिँ ब्याङ्किङ सेक्टर, एटिएम, ब्याङ्कहरू अनि पब्लिक जुन चाहिँ खोलिरहेको छ नि हस्पिटलहरूमा चाहिँ गरिरहेको छौँ क्या।
हजुर। हजुर।
त्यो एरिया चाहिँ अहिले चाहिँ एकदम निडी एरिया हो, we cannot stop service for them भनेर चाहिँ
ए ओके। True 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 true. अनि अहिले मैले अझ
उनीहरूलाई चाहिँ प्रोभाइड गरिरहेको छौँ। पाइपलाइनमा चाहिँ लगभग 30देखि 40जना चाहिँ क्लाइन्टहरू चाहिँ हाम्रो वेटिङ लिस्टमा हुनुहुन्छ है, लकडाउन खोल्ने बित्तिकै हाम्रो सर्भिस चाहिन्छ भनेर।
यो चाहिँ हजुरहरूको डिसइन्फेक्सनको लागि मात्रै होइन त?
डिसइन्फेक्सनको लागि मात्र।
अब पहिलाको अनुपात र अहिलेको अनुपातमा हेर्दा डिसइन्फेक्सनको चाहिँ एकदम नै डिमान्ड बढेको पनि छ। I think हजुरहरूको चाहिँ मोर इन्टु रेगुलर अरू पेस्ट कन्ट्रोल हुँदा हुँदै चाहिँ अनि यसको लागि यो सप्लाइजहरू, र मेटेरियल्सहरू के कस्तो गरिरहनु भएको छ?
मेन कुरा हुन्छ त हामीसँग लिमिटेड रिसोर्सेस छ। फर्स्ट कुरा त डिसइन्फेक्सन भनेर हामीले त्योभन्दा अगाडि कहिले गरेकै थिएनौँ होइन। पछि हामीले कुनै च्यानलबाट चाहिँ बल्ल चाहिँ हामीसँग 3000 लिटर सोल्युसनको चाहिँ अहिले चाहिँ हामीसँग मेटेरियल एभाइलेबल छ है।
हजुर हजुर।
त्यो चाहिँ 3000 मात्र हुन्छ भने चाहिँ यो बिचको टाइममा हामीले 500 लिटर जस्तो सकाइसकेका छौँ क्या सोल्युसन।
हजुर। ओके हजुर।
अब हामीसँग 2500 लिटर छ, त्यसमा चाहिँ अब हामीसँग ब्रान्डेड खालमा चाहिँ 3000 लिटर छ भने चाहिँ अर्को नर्मल चाहिँ हामीसँग 10,000 लिटरसम्मको छ क्या। त्यो जुन चाहिँ चिपेस्ट खालको केमिकल छ जुन चाहिँ अहिले नगरपालिकाहरूले युज गरिरहेको छ होइन, त्यो चाहिँ 10,000 लिटरभन्दा माथिको सोल्युसन छ भने चाहिँ हामीले चाहिँ अहिलेको टाइममा चाहिँ हाम्रो रिसोर्सलाई चाहिँ म्याक्सिमम् युटिलाइजेसनमा कसरी लान सक्छौँ होइन।
हजुर।
जस्तै फर्स्ट टाइममा हामीले तपाईँको मार्चको फर्स्ट बिचतिर अब यो प्रब्लम आएको थियो, मार्च 24देखि भएको थियो भने चाहिँ अहिले अप्रिल इन्डसम्म त हामीले त यो रेसियो त बढ्या बढी छ नि त हो।
True true true. True true true.
अब हामी जुनसम्म जाँदाखेरि मेसम्म जाँदाखेरि यो डबल टेबल चौबर हुन सक्ला होइन, भगवान्ले नहोस्।
हजुर। हजुर हजुर। True.
अब त्यो टाइममा हामीलाई रिसोर्सेस चाहियो भने हाम्रो नाकाहरू लकडाउन छ होइन, त्यो टाइममा त अरू क्रुसियल हुनसक्छ नि त।
True. True true true.
त्यसको लागि चाहिँ हामीले केही प्रिजर्भ पनि गर्न खोजिरहेको छौँ।
True. Buddhaji, exactly मैले यहाँ हजुरहरूलाई कहाँनिर भन्न खोजेँ भन्दाखेरि चाहिँ सिन्स उहाँले नगरिरहनु भएको काम चाहिँ अहिले आएर ठ्याक्क गरिरहनु भएको छ क्या। अनि I think this is the one of the jugaad that we're talking about क्या। अस्तिको सेसनमा र आज हामीले पनि एकदम याद गर्नुपर्ने कुरा चाहिँ के रहेछ।
हामीले यो मात्रै हेरिरहेको छैनौँ क्या, जस्तै पेस्ट नहेरिकन डिसइन्फेक्सन नहेरिकन अरू पनि हामीले के के गर्न सक्छौँ भनेर हामी लकडाउन भएको टाइममा चाहिँ हेरिरहेको छौँ क्या।
हजुर हजुर।
जस्तै हामीसँग अहिले Sanitation माग्ने, सेनिटाइजर माग्नेहरूको कतिजना कस्टमरहरूले हामीसँग सेनिटाइजर मागिरहेको छ, हामीले सेनिटाइजर पनि सप्लाई गरिदिरहेको छौँ क्या।
ट्रु, this nice. हजुर, गुड। होइन चाहिँ त्यही त, I think यो तपाईँहरूले कहिले नसोचेको बिजनेस चाहिँ यो क्राइसिसले आएर चाहिँ अहिले चाहिँ नयाँ बिजनेस अब डिसइन्फेक्सन I think यो त अझै धेरैको लागिसम्म जान्छ होला। अब चाहिँ मान्छेहरू अलिकति यो अलिकति क्युरियस, अझै सोसियल डिस्टेन्सिङ यताउता, यसले गर्दा चाहिँ अब मान्छेहरूको लागि न्यू नर्मलै के हुन्छ कसैलाई थाहा छैन, नर्मल कहिले हुन्छ के हुन्छ होइन, यस्तो हामी कसैले नदेखा भएर पनि। So yeah, thank you so much Buddhaji, तपाईँले ठ्याक्क किनभने हामीले भनेकै कुरालाई चाहिँ तपाईँले कस्तो मजाले चाहिँ अपर्च्युनिटी पनि रहेछ है क्राइसिसमा भनेर चाहिँ एउटा राम्रो पाटो पनि देखाइदिनु भयो। I quickly get back to you on this. म अहिले चाहिँ I take म pass the ball to Vivek.
Sure. Alai, thank you so much. Buddhaji, thank you so much. Please stay tuned. I think there are a couple of questions जुन हजुरलाई पनि आएको छ, जुन हामी सेसनको एन्डमा हामी डिस्कस गर्छौँ त्यो क्वेसनहरू। सो I think विपिनजी आइसक्नु भएको छैन for the second principle. It's absolutely okay. Let's move on to the third principle दाइ। अनि we missed रचनाजी अघि इन्ट्रोडक्सनमा। Really sorry, team Nuga and Rachnaji, we are extremely sorry we missed you. So I think perfect, उहाँहरूकै पालो छ, ठ्याक्कै we can go ahead.
या, हिरोहरूको टाइम ठ्याक्क लास्टमा आउँछ।
Thank you Vivekji, thank you Anil दाई। नमस्ते, I'm Rachna Shrestha. म चाहिँ नुगको को फाउन्डर हो। हाम्रो चाहिँ नुग भन्नाले हामी पर्सनल केयर प्रडक्ट्स बनाउँछौँ, which is completely natural and edible grade. हाम्रो यो प्रडक्ट्सहरू बनाउनुको मेन रिजन चाहिँ फर्स्ट अफ अल नेपालको कुना काप्चामा भएको र मटेरियल्सहरू वेस्ट गइरहेको छ, मार्केटसम्म पुग्न सकिरहेको छैन। अब त्यसलाई चाहिँ कसरी भ्याल्यु निकाल्ने भनेर हामीले ठाउँ ठाउँबाट र मटेरियलहरू प्रक्योर गर्छौँ। त्यही सिलसिलामा चाहिँ हामी विभूतिसँग, नागीको हनीसँग पनि कोलाबोरेट गरेर उहाँको हनी युज गर्छौँ, so that it can benefit the Chepang community. त्यसरी नै हाम्रो डिफ्रेन्ट ठाउँहरूबाट डिफ्रेन्ट र मटेरियलहरू आउँछ। अनि अर्को रिजन चाहिँ we wanted to create something that is actually नेपालमा एक इम्पोर्ट गरेर लोवर ग्रेडको सामान युज गर्नुभन्दा नेपालमै बनेको बेटर क्वालिटीको प्रडक्ट हाम्रो कस्टमरहरूले पाओस् भन्ने पनि हो।
Thank you so much, Rachna. ठ्याक्कै तपाईँले भर्खर नुगसँग पनि हनी गरिरहनु भएको छ भनिरहनु भएको थियो। I think collaboration चाहिँ is the की। हामी पहिलादेखि नै भनिरहेको थियौँ, एकअर्कालाई क्रस सेल पनि गरिरहेको छौँ होइन। सो हामी जुन सातवटा छौँ यहाँ, we pretty much know each other अनि we have been cross selling each अदरको services पनि। अनि मैले आज अलिकति अर्को उठाउन खोजेको मुद्दा पनि के हो भन्दाखेरि चाहिँ collaboration. I think we'll come back to this on principle 3. अहिले हामी नुग र दोचासँग मजाले अलिकति विस्तार त्योमा कुरा गर्छौँ। विवेक, तिमी प्लिज टेक the lead अब चाहिँ।
Sure. So just to brief everyone once again, we're sharing stories here. Principle हामी भनिरहेको छौँ। It's just a baseline. हामी we're not saying कि यो कम्पनीले यही नै प्रिन्सिपल फलो गर्नुभएको, उहाँहरूलाई थाहा थियो भनेर त्यस्तो भन्न खोजेको होइन। खालि हामीले चाहिँ दुईटा कुरालाई रेफर लाइक लिङ्क मात्रै गर्न खोजेको। प्रिन्सिपल चाहिँ समथिङ that we thought यो चाहिँ अहिलेको सिचुएसनमा रेलेभेन्ट हुनसक्छ भनेर हामीले भनिरहेको बेलामा the stories we just wanted to bring अगाडि कि जुन कम्पनीले जे गर्नुहुन्छ त्यही स्टोरिजहरू अगाडि ल्याउन खोजेको। सो अब प्रिन्सिपल्स अलिकति तलमाथि पनि भएको हुनसक्छ अहिलेको लागि in terms of the order. I think 8 Byte join नगर्नु भएकोले गर्दाखेरि। So I just want to quickly go to कविशकोमा एकचोटि है। Kavish, can you share the experience? I think सजिलो मर्मत सेवाले चाहिँ नि तपाईँहरूले एउटा भर्चुअल सर्भिस जस्तो भन्ने एउटा सुरु गर्नु भएको थियो, I think अहिले पनि छ। So can you tell more about that particular service? के थियो त्यो?
हजुर, हामीले चाहिँ फर्स्ट 2 विक्स पछि चाहिँ अब फर्स्ट विक 2 विक त अब के गर्ने कसो गर्ने भनेर हामी आफै पनि अन्यलमा थियौँ। अनि त्यसपछि चाहिँ अब हाम्रो अब गभर्मेन्टले एसेन्सियल सर्भिस भनेर नराखे पनि we were getting a lot of inquiries, we were getting a lot of calls. तपाईँहरूले प्लम्बर पठाउन सक्नुहुन्छ कि हुन्न, इलेक्ट्रिसियन पठाउन सक्नुहुन्छ कि हुन्न भनेर। Because अब जब हामी सबैजना घरमा छौँ तब झन् यो कुरा धेरै युज हुन्छ र यो बिग्रिने चान्स पनि बढी हुन्छ। र यो बेला अब सपोज इमेजिन तपाईँको घरमा बत्ती छैन, or your computer is not working, कति त तनावमा हुन्छ होला हामी होइन। So what we thought was since we could not do anything, किनभने हामीसँग पास थिएन त्यो बेला चाहिँ, सो एकदम सिम्पल राखेर चाहिँ why don't we do online troubleshooting, be your own handyman भनेर चाहिँ हामीले क्याम्पेन जस्तो स्टार्ट गरेर हामीले चाहिँ फ्री अफ चार्ज कस्टमरहरूलाई चाहिँ भिडियो कल मार्फत उनीहरूको प्रब्लम तपाईँहरू आफै सल्भ गर्नुहोस्, तर since we have our experts will help you through video calls भनेर हामीले धेरै लगभग हामीले 50-60वटा घरमा चाहिँ 50-60वटा अर्डर्सहरू चाहिँ हामीले इन प्लम्बिङ, इलेक्ट्रिकल अनि कम्प्युटर्स हामीले घर बसी बसी सल्भ गर्न सक्यौँ भनौँ न, which was just 50 to 60%। फेरि अझै धेरै कस्टमरहरूको चाहिँ हामीले पार्सली मात्रै सल्भ गर्न सक्यौँ या सल्भ गर्न सकेनौँ पनि। So that is what we did at that time.
Perfect. Just like I think Kavish just said the word itself. जुन प्रिन्सिपल हामीले रिलेट गर्न खोजेको र लास्ट टाइम हामीले भनेको पनि सेसनमा हामीले इन्क्लुड गरेको principle was also keeping it simple भन्ने प्रिन्सिपल हो, जुन चाहिँ त्यो बुकको बेस अनुसार चाहिँ नि। सो यसमा चाहिँ नि we can C भनौँ न, जसरी सजिलो मर्मत सेवा, the company itself, they did not deviate from their own business line. अहिले यो करेन्ट क्राइसिसमा it's not कि भनौँ न हामीले गरिरहेको कामभन्दा बाहेक नै गएर केही गर्नुपर्ने पनि होइन। They continue doing what they did, तर खालि प्लेटफर्ममा चाहिँ चेन्ज गर्नुभयो उहाँहरूले। क्राइसिसमा सबैजनालाई एड्याप्ट गर्न टाइम लागिरहेको थियो। उहाँहरू पनि एज they said 2 weeks त अब they were unsure. I remember talking with कविरसँग मैले नै पर्सनली कुरा गर्दाखेरि पनि के गर्ने भन्ने क्ल्यारिटी अलिकति नभइरहेको सिचुएसन थियो। बट समथिङ लाइक हुन्छ नि, as simple as connecting virtually, जसले गर्दा चाहिँ कस्टमर्सहरूको प्रब्लम सल्भ गर्न सक्दाखेरि चाहिँ I think that's real entrepreneurship है। That's something that is really good भन्छु म चाहिँ। कविश, also just if you could share भनौँ न रेस्पोन्स, I think यस 50-60 जनाको थियो। So were these response existing क्लाइन्ट्सहरूबाट नै आइरहेको थियो कि नयाँ क्लाइन्ट्सहरू के थियो actually? If you could just share that with us as well.
Most of the ऊ चाहिँ हाम्रो एक्जिस्टिङ क्लाइन्टहरूबाटै आइरहेको थियो, किनभने यो बेला हामीले अब कस्टमर एक्विजिसनको लागि भन्ने कुनै नयाँ मार्केटिङहरू चाहिँ गरेको थिएनौँ। So people who knew about us, उहाँहरूले नै हामीलाई ओके ओके सजिलो मर्मत सेवाले के हेल्प गर्न सक्छ कि भनेर हामीलाई कल गरिरहनु भएको थियो है। सो नयाँ भन्दा पनि एक्जिस्टिङ क्लाइन्टहरूबाटै आइरहेको थियो। So one more thing I like to add here is, यो कुराले चाहिँ हामीलाई के रियलाइज गरायो भन्दाखेरि अब नाउ अब चाहिँ हामीले आफ्टर एभ्रिथिङ गोज नर्मल होइन, हामीले यो सर्भिसलाई चाहिँ अब हामी कन्टिन्यू नै गर्छौँ कि यो भर्चुअल ट्रबल सुटिङ चाहिँ हामी पहिला गर्ने गरेका
True.
Nice.
थिएनौँ। तर ओके, अब यो कुरा चाहिँ हामीलाई के रियलाइज गरायो भन्दाखेरि if 50% of the problem can be solve यतै बसेर विदाउट अब पेट्रोलको रिसोर्स युज नगरिकन, मान्छे त्यहाँ नपुगिकन है, त्यो भएपछि अब एउटा बिजनेस प्रोसेसै थपिएको छ क्या हाम्रो।
Nice.
अब whenever a client will call us, हामीले सुरुमा उहाँहरूको प्रब्लम अफिसबाटै बुझेर राइट टुल्स, राइट इक्विपमेन्ट्स हामीले लिएर जानु सक्यौँ भने पनि that again adds another value.
True.
र कति टाइममा हामी जानै नपर्ने अवस्था हुन्छ, कति टाइममा क्लाइन्टले नै यदि सानोतिनो केही गरेर गर्नु सक्छ भने that saves a lot of resources for us and for clients as well. So we actually यो कुराले हामीलाई यो नयाँ कुरा सिकायो पनि भनौँ न।
Absolutely. I think that's a great learning है। Again, म जुन प्रिन्सिपलको हामी कुरा गर्न खोज्दैछौँ with the example, I would just want to reiterate the principle for people who have just joined us र सायद अस्तिको लाइभ सेसन अटेन्ड नगर्नु भएको पनि पार्टिसिपेन्ट हामीहरूसँग हुनुहुन्छ।
हुनुहुन्छ।
We really sorry, हामी सायद कन्सन्ट्रेट भएनौँ त्यो बारेमा। सो प्रिन्सिपल चाहिँ के हो भनेदेखि it's all about keeping it simple नै भन्ने प्रिन्सिपल हो, which जुगाड प्रिन्सिपलको जुन बेसिस हामी लिन खोज्दैछौँ। It's all about keeping it simple. जुन बिजनेस लाइनमा तपाईँहरू हुनुहुन्छ, आफ्नो बिजनेस प्रोसेसमा नै आफ्नो भनौँ न बिजनेस लाइन भर्टिकल अगाडिपट्टि अथवा पछाडिपट्टि कुन चाहिँ एउटा पर्टिकुलर एक्टिभिटी चाहिँ सायद तपाईँले फलो अथवा अहिलेको करेन्ट टाइममा चाहिँ फलो गर्न सक्नुहुन्छ। जस्तै if you realise अरू इक्जाम्पल भन्नुपर्दाखेरि जस्तै कमर्सियल ब्याङ्क्सहरूले अहिले के गर्नुहुन्छ भने देशी कि हाम्रो एकदम लिमिटेड अपरेसन मात्रै छ, हामी लिमिटेड टाइमलाई मात्रै चल्छौँ। So that is like yes, they are serving their customers as well, तर विथ लिमिटेड रिसोर्सेस, because अहिले सबैजनासँग त्यही नै छ नि त। So that is how we actually keep the entire thing simple. Again, Kavish, I would just want to get back to you. अहिले अब गोइङ फरवर्ड what are like अब एक्टिभली हाम्रो पासेसहरू मिलिसकेको छ, वेयर एक्टिभली इन अपरेसन के छ अब, what's a way forward for सजिलो मर्मत सेवा?
अब फर्चुनेटली धेरै मेहनतपछि हिजो चाहिँ we been able to get mobility passes है। सो अब चाहिँ हामीले यही we identified three major services that is required right now. एउटा प्लम्बिङ भयो, एउटा इलेक्ट्रिकल भयो, अनि एउटा कम्प्युटरको कुरा भयो, किनभने a lot of us are actually working in our computers right now. So त्यो कारणले यो तिनवटा अरू सर्भिसहरू चाहिँ अहिलेको लागि टेम्पोररी ड्रप गरेर यो तिनवटा सर्भिसमा यदि हाम्रो इन्क्वायरी आउँछ भने चाहिँ we have created a team. हामीले टिम एउटा बनाएका छौँ, उहाँहरूको लागि पास पनि अरेन्ज गरेका छौँ र उहाँहरूलाई सबै सेफ्टी इक्विपमेन्ट्सहरू, तपाईँको पिपीदेखि लिएर मास्क, ग्लोभ्स, गगल्सहरू सबै कुरा उहाँहरूलाई दिएर हामीले चाहिँ हिजोबाट भनौँ फर्मली हाम्रो सर्भिसहरू चाहिँ तिनवटा प्लम्बिङ, इलेक्ट्रिकल र कम्प्युटरको लागि चाहिँ we resumed our services. अनि त्यो बाहेक चाहिँ one more thing what we've done is हामीले चाहिँ एउटा कोलाबोरेसन पनि गरेको छौँ। I think this also comes under one of the Jugaad principles है। वीभ कोलाबोरेटेड विथ हामी चाहिँ आइडिया स्टुडियोबाट इन्क्युबेट भएर आएको कम्पनी हो है। सो हामीले चारवटा आइडिया स्टुडियोको कम्पनीहरू हाम्रो हामी भयौँ, केयु ल्याब्स भन्ने अनलाइन एजुकेसन छ, नेपाल मेड भन्ने अनलाइन फार्मेसी छ, अनि उहाँहरूसँग एन्ड हाम्रो अनलाइन ग्रोसरीहरू डेलिभरी गर्ने मेट्रो तरकारीसँग मिलेर चाहिँ हामीले we started this collaboration, जहाँ चाहिँ we are actually sharing our resources अनि एकअर्काको रिसोर्स सेयर गरेर एकअर्कालाई प्रमोट गरेर एकअर्कालाई प्रमोसन गरेर रिसोर्स सेयर गरेर हामीले कसरी सर्भिस दिन सक्छौँ भनेर यो कोलाबोरेसन एउटा सुरु गरेका छौँ भनौँ न हामीले।
मेट्रो तरकारी।
Nice.
Perfect. Thank you so much.
so एउटा Single नम्बरबाट।
एउटा सिङ्गल नम्बरबाट customers can use all the four services.
Okay, thank you so much, Kavish. Just stay with us. There are a couple of questions I think पछि you'd be interested to answer as well. Over to you, Anil Dai.
या, कस्तो रमाइलो लागिरहेछ सुन्दाखेरि नै हुन्छ नि, लाइक यस्तो गाह्रो सम टाइममा नि वे सो पोजिटिभ। हामी नेपाली त्यो एकदमै खतरा हो हामी नेपालीहरू जस्तो लाग्छ मलाई। हामी त्यो वीर गोर्खाली पनि भने जस्तो अरू कुरा रिलिज हामीले भुइँचालोले रोकेन, नाकाबन्दीले रोकेन होइन। त्यो कति डिस्पाइट अफ हुन्छ नि माओस एजेन्सी एन्ड एभ्रिथिङ, त्यो चाहिँ कस्तो क्राइसिसले चाहिँ हामीलाई झन् मच्योर बनाएर झन् अझै त्यो क्षमताहरू दिए जस्तो नि लाग्छ। ओके, भावना नभइकन I want to move to Vatsal र नुग भनौँ न, दोचा र नुग यस्तो खतरा। म I personally want to congratulate and thank you हुन्छ नि, दुईजना स्टार्टअप आएर एउटा फ्याक्ट्री आउटलेट सेयर गर्नु भने नेपालमा चाहिँ सकेसम्म बिरलै हुन्छ यस्तो कामहरू खासमा चाहिँ। अनि तर अर्कै अब जस्तो भनौँ तिम्रो कन्सेप्ट स्टोर लोकल प्रोजेक्टहरू अलिक अर्कै स्टाइलको भयो, तर दुइटै कम्पनी मिलेर यसरी अगाडि आएर काम गर्नु अब तर अलिकति विडम्बना के हो भने अब यो कोभिडले गर्दा चाहिँ ठ्याक्क अपरेसनमा आउन आउन आँटेको मान्छे हामी अलिकति गाह्रो पऱ्यो। सो अलिकति मैले अलिकति त्यसमा भूमिका बाँधेर सोध्न चाहेको वत्सललाई।
ल, Just the principle as well, actually, just repeat for our audience.
हामी चाहिँ यो प्रिन्सिपल चाहिँ principle number 3 think and act flexibly भन्छौँ। यसमा चाहिँ अलिकति रबर जस्तो तन्किनुपर्छ हामी काम गर्दाखेरि चाहिँ भनेका यो चाहिँ जुगाड प्रिन्सिपल हो। सो अब यसमै कुरा गर्दाखेरि चाहिँ नुग र दोचा चाहिँ किन सँगै आएर काम गर्न खोजेको अथवा किन सँगै आएर काम गरिरह खोजेको त होइन, किन सँगै आएर काम गर्नु भएको पनि आज सबजनालाई र प्लस हामीलाई पनि भनिदिनु भने चाहिँ अलि राम्रो हुन्थ्यो होला। वत्सल, दिकेश, रासना, सुयस।
I think we'll have to call एकजनाको नेम एक एकजना गरेर दाइ।
वत्सल, वत्सल प्लिज, वत्सल बोलिरहेको जस्तो लाग्छ।
वत्सल फ्रिज भएको जस्तो लाग्यो। I think screen पनि फ्रिज भएको छ। Someone else.
Dikesh छ न?
Yeah, I'm sorry.
Okay, Dikesh, yeah, Dikesh there. Yeah.
Disconnect.
Dikesh तिमी म्युट भयो फेरि।
Sorry, can I
वत्सल छ, वत्सल। Okay, Rachna,
Well, I'm sorry, like I was just waiting for like Vatsal to talk.
सुन्नु भइरहेछ?
वत्सल अथवा डिकेश कोही? ए ल, वत्सल खास सुनिरहेको छ? Will hold it for them. Rachna छ, रचना?
I was just like waiting for Vatsal to talk, तर ठिकै छ।
ठिकै छ।
I think like you guys can hear me.
Yeah, sure. Vatsal, please go ahead. Loud and clear.
सुनिरह
Yes.
So sorry, एकदम इन्टरप्ट भयो। Can I get the question again? म एकदम
मैले चाहिँ खास एकदम keep it short and simple. तिमी र नुगले चाहिँ किन सँगै एउटा स्टोर सेयर गर्नु भएको अथवा के चाहिँ थियो मेन रिजन बिहाइन्ड it भनेर अलिकति बुझौँ पनि भनेर।
सो I think हामी चाहिँ इट्स कस्तो भयो भन्दाखेरि it's overall business सिनारियोमा चाहिँ people only talk about competitive edge अनि कम्पिटिसन कम्पिटिसन मात्र भन्छ, but we are more open to collaborations rather than competitions होइन। गर्दाखेरि रिसोर्स सेयरिङ गर्नेदेखि लिएर जसरी कविशले भन्नुभयो चारजना अरू स्टार्टअपसँग गरिराख्नु भएको छ भन्नुभयो फर this होइन, हामीले चाहिँ अब लङ्गर टर्ममा पनि नुगसँग रिसोर्स सेयर गरिरहेछौँ अहिलेको लागि। अहिले चाहिँ अब फ्याक्ट्री आउटलेटको लागि नै भनौँ होइन, it has reduced अस हाम्रो कस्टहरू पनि, प्लस हाम्रो भिजिबिलिटी पनि बढेको छ, किनभने I think the demography of हाम्रो target audience is more or less एउटै डेमोग्राफीको मान्छेहरू हुनुहुन्छ सोसियो इकोनोमिकली एज वाइज पनि, बट प्रडक्ट्सहरू एकदम डिफ्रेन्ट छ। So people who know about Nuga may not know about Docha but be in the same demography पनि, अनि त्यसले गर्दा चाहिँ अर्को भिजिबिलिटी पनि आउँछ। भाइस भर्सा फर नुगहरूलाई पनि डोचा थाहा भएकोहरूलाई नुग थाहा नहुन सक्छ, उहाँहरूले पनि अर्को भिजिबिलिटी पाउनुहुन्छ इन that sense. अनि अल्सो टाइम एन्ड एफर्ट पनि डिभाइड हुन्छ, कस्टहरू डिभाइड हुन्छ। हामीले हाम्रो जुन अब भनौँ न कन्स्ट्रक्सन्सहरूदेखि लिएर भिजुअलाइजिङ एन्ड ब्रान्डिङहरू सबै it's been clear because we were on board, everyone was on board. हामी अब we been चिनेको पनि धेरै भयो and we connected out of the business circle पनि। त्यसले गर्दाखेरि was easier for us to हुन्छ नि कल अप नुगा अनि ल एउटा स्पेस खाली छ, would you guys want to share गर्ने हो भनेर, because we been talking about having a एउटा भिजिबिलिटीको लागि आफ्नै एउटा आउटलेट एन्ड एभ्रिथिङ। अनि कस्टहरूले गर्दाखेरि we were अलिकति एडमेन्ट अन हुन्छ, अलिकति रिलक्टेन्ट भइरहेको थियौँ, तर we were adamant on हुन्छ नि हाम्रो एक्सपोजर र भिजिबिलिटी बढाउनलाई एउटा आउटलेट चाहिन्छ भने I think नुगा चाहिँ it fitted perfectly for us भनौँ न। अब रसनालाई पनि सोधौँ होला, रसना।
या स्योर। हाम्रो चाहिँ फेरि यो अलिकति प्रडक्टहरू ड्रिभन कम्पनीहरूको चाहिँ ट्रस्ट रहेछ क्या स्टोर भनेको चाहिँ, किनभने मान्छेहरू अनलाइन मात्रै गर्दाखेरि होइन, अनि त्यो हुन्छ नि अब कहाँ जाने के जाने केही भयो भने त कहाँ जाने, एटलिस्ट स्टोर भएपछि ओ ल म यहाँ चाहिँ I can like go नि त भन्ने त्यो एउटा त्यो पनि धेरै हुँदो रहेछ। Okay, I come back to you shortly. Vatsal business के कस्तो भइरहेको छ भने बुझ्न चाहिँ आउँछु म। पहिला रसनाकोमा लिएँ है त। Rachana, same question to you.
अब खास वत्सलले सबै कुरा मोटामोटी त भनिहाल्यो होइन। What I'd like to add is एउटा चाहिँ हाम्रो लागि चाहिँ एकदम driving factor for this decision was त्यो हाम्रो जुन त्यो कम्पनीको कोर भ्याल्युजहरू छ नि, त्यो ठ्याक्कै दोचासँग म्याच हुन गयो कि, राइट। अब जस्तै दोचाले के गर्न खोजिरहेको र हामीले के गर्न खोजिरहेको अल्टिमेटली भन्ने कुरा चाहिँ it was like almost त्यो एउटै कुरा जस्तो थियो नि त। नेपालमा बनेको सामान दिनु पर्यो, नेपालीहरूलाई अलिकति कन्सियस बनाउनु पर्यो, त्यस्तो खालको कुराहरू थियो। अनि हाम्रो त्यसले गर्दा you can see that in our स्टोरको इन्टेरियरहरू गर्दाखेरि पनि like we were all on the same page के, हामी डिस्कसन गर्दाखेरि हो यस्तै हुनुपर्छ भनेर। So those kind of things ले गर्दाखेरि चाहिँ like we decided to start the collaborative effort. अब त्यसमा अहिले फ्लेक्सिबिलिटीको कुरा गर्नुभयो होइन, फ्लेक्सिबिलिटी भन्दाखेरि चाहिँ हाम्रो खास स्टोर खोल्ने र भन्ने डिसिजनै थिएन कि बिफोर वत्सल अप्रोच अस। खोल्ने कि नखोल्ने, अनलाइन नै ठिकै छ, किन रेन्टको झन्झट लिने भन्ने एउटा स्टार्टअपमा हुन्छ होइन। तर वान्स they approach अस, ट्रस्टको पनि कुरा आयो, like Vatsal and Dikesh like very genuine people, हामीलाई पनि होइन उनीहरूसँग काम गऱ्यो भने चाहिँ लाइक हुन्छ नि it will be better भन्ने कुरा जस्तो भएको थियो कि सुरेश र मेरो बिचमा। सो
फेरि it's more like दुवैजनाको मेड इन नेपाल प्रडक्ट, अनि दुईजना नै you have like something to do back on देशमै बसेर केही गर्ने, प्लस त्यो I personally know you like धेरै भइसक्यो म चारैजनालाई चिनेको पनि, प्लस त्यो भएको भएर पनि it's more like त्यो I feel so proud हुन्छ नि तिमीहरूको दुईजना हुन्छ नि नुगा र दोचा त्यहाँ देख्न पाउँदा। फर एभ्री वान there, हजुरहरू भिजिट गर्नु भएको छैन भने चाहिँ प्लिज अब यो अलिक सिचुएसन नर्मल भएपछि चाहिँ अरुण थापा चोकमा छ उनीहरूको फ्याक्ट्री आउटलेट, प्लिज भिजिट। अनि कस्तो त्यो सानो सानो कुराभित्रको त्यो इन्टेरियरदेखि लिएर बाहिरको त्यो ओम माने पे घुमाउनेदेखि लिएर everything is such nicely done हुन्छ नि। अनि मलाई जहिले वत्सलसँग कुरा गर्दा नि दाइ त्यो जेन्युन मान्छेले त्यो हामीले नेपालको सामान नेपाल चलाउनुपर्छ, इभन विथ राष्ट्रसँग कुरा गर्दा किसानले पाएन भन्ने कुरा सानो सानो त्यो पेन पोइन्टहरू चाहिँ हुन्छ नि, भित्र आफूलाई हानेरै केही गर्नुपर्छ अनि त्यो कुराले चाहिँ एकदम नै गाइड भएको कुरा पनि हो। सो सँगै अब क्विकली I give एकदम क्विक क्विक कुरा गर्दा वत्सल बिजनेस कस्तो भइरहेछ अहिले, के भइरहेछ, साह्रो गाह्रो?
बिजनेस चाहिँ अहिले is in complete halt, अपरेसन्सहरू सबै कम्प्लिट हल्ट। म डिकेश मेरो को फाउन्डर चाहिँ वेयर मोर अहिले चाहिँ introspecting the whole business, pivoting on our business models. अनि Dikesh is taking care of हाम्रो जो महिला समूहहरूसँग काम गर्छौँ हामी छिमीमा, उहाँहरूसँग चाहिँ is more close. अनि प्रोटोटाइपिङ त्यहाँ पनि सुरु गर्न लागिरहेको छौँ rather than factory in Maharajganj. त्यहाँबाट खालको प्रोटोटाइपिङहरूको लागि चाहिँ वेयर काम भइरहेको छ अलिअलि, एज मच we want चाहिँ भएको छैन, तर अलिअलि जे जति सकिन्छ त्यसरी गरिरहेको छौँ। अनि it's been more अब चाहिँ आफ्नै इन्ट्रोस्पेक्सनमा नै काम भइरहेको छ होला, पिभोटिङ अन बिजनेस मोडल र ब्रान्डिङ स्ट्राटेजीहरूमा। अनि अपार्ट फ्रम अहिले business is in complete halt नै।
ओके, अलिक प्रडक्टहरूको चाहिँ अलिक त्यस्तै नै छ। Rachna, I would like to talk to you again. फेरि बिजनेस के कस्तो भइरहेछ, गाह्रो साह्रो?
I think it's the same with all the यो म्यानुफ्याक्चरिङ बिजनेसेस होला है, अपार्ट फ्रम खानेकुराहरू र औषधिहरू लिएर।
True, true, true,
हाम्रो केसमा पनि like the production has like हल्टेडै भन्नु पर्ला, किनभने we can't call upon our factory workers होइन।
true.
अब त्यो बाहेक अब सेल्स पनि it has gone down to zero. Despite that, म आफैले चाहिँ बसेर like experimenting on the new products that we could launch after this is done, because let's hope for the better tomorrow भन्ने एउटा आश, हामी नेपालीमा रेजिलियन्स भन्ने छ नि त,
Nice. Resilience एकदम कडै छ त्यो चाहिँ। ओके,
त्यही भएर अब भोलि गएर चाहिँ अझै नयाँ झन् बवाल गर्नुपर्छ भन्ने एउटा आशको साथ चाहिँ like we are doing something.
राइट, सही हो। Okay, nice Rachna, thank you so much Watsal and Rachna. म अब फेरि I come back to हामी प्रिन्सिपल नम्बर 3 का जहाँ कुरा गरेको थियो, एकदम सोचेर हामी फ्लेक्सिबली काम गर्नुपर्छ भनेको छौँ। Watsal doing an amazing work, like बिजनेसको बारेमा फेरि पिभोट गर्दै हुनुहुन्छ भन्नु भएको छ। It's a right time to go back हुन्छ नि, पिपल्स लाइक स्टार्टअप चाहिँ should go back to their drawing board. अब बिजनेस मोडल अलिकति रिफ्रेमिङ गर्ने पर्छ धेरैले, प्लस अब अलिकति स्ट्राटेजी बनाउने होला, अलिकति कस्टमरको इन्गेजमेन्टको कुरा गर्छ होला हामी। सो त्यसमा चाहिँ अलिकति धेरै काम गर्नुपर्छ। अनि I think यो गरेकै जुन हामीले जुगाड प्रिन्सिपलकै कुरा गर्छ, प्रिन्सिपल नम्बर 3 जुन चाहिँ थिङ्क एन्ड एक्ट फ्लेक्सिबली, अलिक रबर जस्तो तन्किने, अनि इक्जाम्पल पनि सेट गर्नुभएको छ नुगो र दोचाले चाहिँ। Thank you so much for हुन्छ नि यो at least showing this positivity. यो होल सिनमै पनि दुईजना आएर काम गर्न सकिन्छ भने नेपालमा चाहिँ अलिकति प्राइभेट के अरे सोल पार्टनरसिप मात्रै अलिक धेरै र पार्टनरसिपमा त्यति नभएर बेला चाहिँ यो दुईवटा company coming together having a common factory आउटलेटले चाहिँ एकदम गजब राम्रो मेसेज दिएको छ हाम्रो होल अन्टरप्रेनर इको सिस्टममा। Thank you so much for that. अनि coming back to again principle number 3, दुईजनाले मिलेर बिजनेस पिभोट गर्दै हुनुहुन्छ, हजुरले अरूले चाहिँ रिफ्रेमिङ गर्दै हुनुहुन्छ, इन्टरप्रेसन गरिरहनु भएको छ, अनि नयाँ नयाँ प्रडक्टहरू हेर्दै हुनुहुन्छ। Amazing, kudos, like all the power to you guys. Thank you so much for this doing this. अब I want to hand it over to Vivek अब अर्को प्रिन्सिपलको लागि।
Sure. Okay. I think Bipinji has joined us. Kopila team, but he's joined us.
Oh गजब,
I could see him. Bipinji, are you here?
Bipin.
Yes, I'm here.
Okay. I'll get back to you. Just I think अलिकति अघि टेक्निकल प्रब्लम गर्दा जोइन गर्न अलिकति लेट भएको थियो होला। So once again, warm welcome है। सो बिपिनजीहरूसँग चाहिँ हामीले कुरा गर्न खोजेको चाहिँ is about the second principle जुन चाहिँ बुकको बेसिसमा छ, which is about doing more with less. एकदम सिम्पली पुट फरवर्ड गर्दाखेरि चाहिँ नि थोरै रिसोर्सेस भएर पनि धेरै कुरा चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरा हो। सो it's not कि एउटा जुन प्रिन्सिपलसँग हामीले जुन कम्पनीलाई लिङ्क गरेको छौँ उहाँहरूले त्यो मात्रै फलो गर्नुभएको छ भन्ने कुरा होइन, अरू पनि मल्टिपल हुनसक्छ होला, तर खालि रेफरेन्स पोइन्टको लागि चाहिँ हामीले एउटा कम्पनीसँग एउटा प्रिन्सिपल अट्याच गरिरहेको हो। So again the principle of doing more with less, जहाँ चाहिँ नि रिसोर्स यस्तो अप्ठ्यारो सिचुएसन छ अहिले होइन, अघि कविश वाज अल्सो सेयरिङ कि अब limited resource in the sense सायद भने नि इन्टरनेट बाहेक केही पनि छैन होला, फिजिकली जान सक्ने सिचुएसन छैन, त्यही पनि we were serving the customers in the best possible manner. So त्यही हिसाबमा चाहिँ we wanted to talk with the company 8 Byte company, जहाँ चाहिँ उहाँहरूको एप कोपिला भन्ने एप छ। सो त्यसको बारेमा what are you doing right now, if you could just brief us Bipinji?
Okay, so हाम्रो कोपिला एपको बारेमा सायद थाहा होला धेरैजनालाई। सो कोपिला एप चाहिँ बेसिकली पेरेन्ट्सहरूले चाहिँ आफ्नो बच्चाको डेली एक्टिभिटिजहरू चाहिँ एपको थ्रुबाट लाइक प्रि स्कुलमा चाहिँ टिचरहरूले अपडेट्सहरू पठाउनुहुन्छ र पेरेन्ट्सहरूले चाहिँ त्यो पाउनुहुन्छ। सो त्यस्तो प्लेटफर्म हो, कम्युनिकेसन प्लेटफर्म हो। सो बेसिकली हामी चाहिँ अहिले लाइक हाम्रो चाहिँ ठ्याक्क यो लकडाउन स्टार्ट हुनुभन्दा अगाडि चाहिँ ठ्याक्क हाम्रो मेन सेल्स हुने टाइम थियो, किन भन्दा न्यू सेसन ठ्याक्कै स्टार्ट हुनेवाला थियो। अनि there were like 20-25वटा प्रि स्कुल्सहरू जसले चाहिँ लाइक न्यू सेसनदेखि हामी लाइक स्टार्ट गर्नको लागि प्रोसेसमा हुनुहुन्थ्यो। अनि एक्कासी लकडाउन भएर चाहिँ हामीलाई लाइक अब के गर्ने के गर्ने एकदम कन्फ्युजन भयो। अनि त्यसपछि चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि लाइक हामीले चाहिँ क्विकली के गर्न सक्छौँ भन्दाखेरि हाम्रो चाहिँ B2B business हो, we can't, it's not about like हामी त वान अन वान नै बस्नुपर्छ, किन भन्दा हाम्रोमा B2Bमा त ट्रस्ट एकदम धेरै म्याटर गर्छ। सो अब हामी यस्तो केही गरौँ जसले गर्दा चाहिँ ट्रस्ट गेन गर्न एकदम हेल्प होस् भनेर। So we started researching around it. अनि त्यो माथि फेरि के छ भन्दाखेरि रिसोर्सेस पनि धेरै छैन। सो त्यसमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि सिम्पल एउटा मेल चिम्पमा चाहिँ मेल चिम्पबाट चाहिँ हामीले एउटा इन्टिग्रेसन गरेर जतिजना प्रि स्कुल्सहरू हाम्रो क्लाइन्ट, पोटेन्सियल क्लाइन्टको लिस्ट छ इमेलहरू, उहाँहरूलाई चाहिँ हामीले डेली एक्टिभिटिजहरू पठाइदियौँ। कस्तो एक्टिभिटिज भन्दाखेरि यस्तो एक्टिभिटीहरू जो चाहिँ पेरेन्ट्सहरूले आफ्नो बच्चालाई घरमै गराउन सक्नुहुन्छ, अनि लाइक त्योबाट चाहिँ ठ्याक्क होला के हुन्छ, जस्तै एउटा घरमा एउटा एक्टिभिटी गर्दाखेरि उसको कग्नेटिभ स्किल्सहरू बढिरह होला, मोटर स्किल्सहरू बढिरह होला। सो त्यस्तो एक्टिभिटिजहरू चाहिँ तपाईँहरूको पेरेन्ट्सहरूलाई सेयर गर्नु भनेर हामीले चाहिँ मेलचिम्पबाट धेरैजना क्लाइन्ट्सहरूलाई फरवर्ड गरिदियौँ। अनि उहाँहरूलाई फोन कल गरेर अनि लाइक एसएमएस गरेर चाहिँ फलोअप गऱ्यौँ। अनि त्यसको चाहिँ एकदम राम्रो रेस्पोन्स आयो। अनि त्यसपछि अर्को कुरा हामीले के थाहा पायौँ भन्दाखेरि उहाँहरू चाहिँ लाइक उहाँहरूसँग कति धेरै आइडियाजहरू रहेछ जुन चाहिँ उहाँहरूले सेयर गर्न खोजिराख्नु भएको रहेछ पेरेन्ट्सहरूलाई, अनि त्यसको प्लेटफर्मको खोजीमा हुनुहुँदो रहेछ। अनि हामीले चाहिँ के भन्यौँ भन्दाखेरि तपाईँहरूको नाममा हामी एक्टिभिटिजहरू सेयर गरिदिन्छौँ हाम्रो नेटवर्कमा, अनि तपाईँहरूको लागि एउटा रेकग्निसन, राम्रो रेकग्निसन हुन्छ तपाईँहरूको प्रि स्कुलको, तपाईँको एज अ इन्डिभिजुअल। सो त्यो चाहिँ एकदमै क्लिक भयो, एकदमै वर्क गर्यो। अनि we were getting like within a week we got around 70 different activities from all the teachers. हाम्रो जति हाम्रो 40 प्रि स्कुल्सहरूबाट चाहिँ टिचर्सहरूले पठाउनु थाल्नुभयो।
गजब।
अनि we have like huge collection. अनि त्यसपछि चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि कोपिला लर्निङ भनेर एउटा सानो प्लेटफर्म डेभलप गऱ्यौँ सिम्पल सेटअपमा, जहाँ चाहिँ हामीले लाइक डिफ्रेन्ट एक्टिभिटिजहरूलाई चाहिँ different skill like development sector अनुसार चाहिँ क्याटेगोराइज गरिदियौँ र we started rolling out this. अनि it work really well. Like अहिले हाम्रो we got around 12 new clients who are very much interested to join after lockdown.
Oh, exactly.
अनि त्यसपछि चाहिँ अर्को के गऱ्यौँ भन्दाखेरि योबाट चाहिँ लाइक अझै आइडिया लाइक गर्दाखेरि चाहिँ हामीले वेबिनार्सहरू अर्गनाइज गऱ्यौँ, अनि which was very helpful in gaining the trust होइन। उहाँहरूले चाहिँ like okay they are genuinely working in यो फिल्डमा अनि they are really trying to do this भनेर एउटा लाइक त्यो भएको भएर चाहिँ हाम्रो लाइक we got एकदमै राम्रो रेस्पोन्स। अनि अहिले पनि हाम्रो वेबिनार भइरहेको छ, अहिले Amit is handling that webinar and we are expecting around 70 plus participants
Exactly.
Oh, nice.
गरिरहेको छ।
That's great. That's great, Bipin. I can see the energy हुन्छ नि, त्यो अनुहारमा चमक देख्न सक्छु म अहिले होइन। I remember talking to Amit अस्ति नै, लास्ट 2 हप्ता अगाडि मात्रै कुरा भइरहेको थियो हाम्रो, एक्ज्याक्टली the same thing हुन्छ नि, which was true as well for a lot of businesses. ट्याक्कै सेल्स हुने बेलामा, सिजनको बेलामा गाह्रो भयो, के गर्ने त भन्ने क्वेसन थियो। And we discuss the same thing कि अब जे रिसोर्स छ, जसरी अब प्रिन्सिपलसँग पनि ठ्याक्कै अलाइन भएको भनौँ न, डुइङ मोर विथ लेस। हामीसँग छ के त भन्दाखेरि we have something is हाम्रो एप होइन त्यो, अथवा हाम्रो क्लाइन्ट बेस, हाम्रो नेटवर्क त्यही नै छ। सो त्यो हिसाबमा चाहिँ I think you guys have done a wonderful job. जुन हिसाबले तपाईँले भन्दै हुनुहुन्छ कि probably after the lockdown lot of clients have actually agreed कि हुन्छ हामी तपाईँहरूको सर्भिसेस सब्सक्राइब गर्छौँ भनेर, I think that itself communicates a huge message कि यस्तो टाइममा, यस्तो गाह्रो टाइममा पनि that is something we should be doing भनेर। Thank you so much, Bipin. I'll get back to you with the questions एकछिनमा फेरि है। अहिलेको लागि I think I hand it over to Anil Dai with the next principle.
Sure, thank you so much, Vivek. अब चाहिँ एउटा इन्ट्रेस्टिङ सहज राइट there हामीसँगै हुनुहुन्छ। यो principle is much more about following your own heart. जुगाडको एउटा इनोभेसन, यो चाहिँ एउटा प्रिन्सिपल जुगाड इनोभेसनको जुन चाहिँ प्रिन्सिपल नम्बर 6। अनि यसमा हामीले देखेको चाहिँ सहज, who runs ATC around the corner भनेर रेस्टुरेन्ट रन गर्नुहुन्छ, क्याफे छ, भिल्ला छ। सहज, यो लिसनिङ मी है?
ए।
ओके, तपाईँ अहिले के गर्नु भएको छ अनि तपाईँले धेरै काम गर्नु भएको छ त्यो थाहा छ मलाई, तर लाइक I think तपाईँबाटै सुन्न अलिकति सजिलो हुन्छ हामीलाई चाहिँ। के के गर्नु भएको छ हामीले क्विकली 2 मिनट जतिमा भनिदिनुहुन्छ?
इनिसियली चाहिँ म कसरी स्टार्ट भयो भने चाहिँ Around the corner अब like we are not prepare है।
या sure.
लकडाउन त भयो, बिस्तारै बिस्तारै क्लोज डाउन गर्ने, will maintain social distance अनि सेनिटाइजरहरू दिएर भए पनि रेस्टुरेन्ट चाहिँ खोल्ने भन्ने प्लान थियो होइन। We plan like आधी स्टाफहरूलाई चाहिँ मैले कट अफ गरेँ, I mean बिदामा बस्नु भनेर चाहिँ भयो। अनि त्यसपछि आधीले चाहिँ हामी नजिकै भएको मान्छेहरूले चाहिँ जो जो ट्राभल गर्नु पर्दैन, हामी चलाउने भन्ने प्लान थियो। तर सिचुएसन कस्तो भने कम्प्लिटली सटडाउनै गर्नुपर्ने भयो। अनि मेरो दुईवटा स्टाफ चाहिँ अब टाढाको हुनुहुन्छ, उहाँहरू यहीँ अड्किनु भयो। एउटा चाहिँ कता धेरै टाढा फार वेस्टबाट हुनुहुन्छ, एउटा लमजुङबाट हुनुहुन्छ, उनीहरू चाहिँ लकडाउन हुनुभयो। अनि त्यसपछि अब नौबिसेको पनि त्यहीँनिर अड्कियो होइन। अब सुकेधारामा चाहिँ म अहिले बसी पनि रहेको छु। अनि सो तिनटै बिजनेस क्लोज हुँदाखेरिको पीडा। सो 18 डेज जति चाहिँ लाइक मेबी कति 15-16 डेज चाहिँ म घरमै बसेँ। अब like everybody was so afraid, डर पनि लागेको थियो। अब घरबाट पनि त्यो निस्किने वातावरण बनेको थिएन। अनि I saw somewhere in the media like the people are suffering, अनि धेरै दुःख पाइरहेको कुराहरू सुने। अब कस्तो नि रेस्टुरेन्ट चलिरहेको भए त I had money flowing that I could contribute होइन। अब रेस्टुरेन्ट नै बन्द छ, मसँग पनि त अब स्टाफलाई पनि दिनु पऱ्यो, फेरि स्टाफलाई पनि ठ्याक्क मन्थको दिने बेलै भएको थियो। अनि फेरि रेन्टको पनि एक हप्ता त थियो दिनको लागि इङ्ग्लिस तारिकको अनुसार चाहिँ। सो अलिकति गाह्रो थियो मलाई पनि। सो मैले आफैले हेल्प केही गर्नु नपाउँदाखेरि चाहिँ, आफ्नै नजिकमा भएको मान्छेलाई पनि हेल्प गर्नु नपाउँदाखेरि चाहिँ I was feeling really bad. अनि त्यसपछि अल अफ अ सडन एउटा क्लिक के भयो भन्दाखेरि मसँग दुइटा किचनको स्टाफहरू त्यहीँ हुनुहुन्थ्यो। सो उनीहरू पनि एकदमै बोर भइसक्यो नि। So I said like why don't we do a frozen momo है। कस्तो भने अहिले चाहिँ फुड डेलिभरी, कुक्ड फुड डेलिभरीहरूमा चाहिँ प्रब्लम छ because भाइरसहरू कन्टामिनेट हुने भन्ने हिसाबले। तर frozen momo is like more like raw food हो होइन, it's more like भेजिटेबल्सहरू जस्तै नै हो। सो I think मैले I did little bit research अरूहरू मेरो सेफहरूसँग पनि अरू मान्छेहरूसँग पनि। सो पकाएर खाने कुराहरूमा चाहिँ ब्याक्टेरिया अलिकति कन्टामिनेसन्स नहुने जस्तो कुरा आयो अनि हुँदैन, it's for sure. अनि त्यही भएको भएर चाहिँ यदि if you follow proper delivering mechanism and then त्यो हुन्छ नि अलिकति सेनिटाइज अनि हाइजिनलाई लिएर अलिकति कन्सियस भएर गऱ्यो भने चाहिँ हुन्छ जस्तो भयो। अनि सो एभ्री डे दुईजनाले चाहिँ we can produce 50 plates है। अनि अरू स्टाफहरू पनि छ मेरो नियर बाई बस्ने, तर घर त्यहाँबाट बाहिर गएको स्टाफहरूलाई चाहिँ I didn't involve, I didn't invite them. अनि त्यसपछि के भयो भन्दाखेरि त्यो बेचेपछि त मलाई त अलिकति पैसा त आयो, सो मनी फ्लो भयो। अनि त्यो भएपछि I got the confidence, okay like एक दिनमा दुई तिनजना, एकजना, म सुरुमा एकजनाबाट सुरु गरेको, एक दिनमा like we make 2-3 thousand profit, एकजनालाई 1000 रुपिस दिन्छु, maybe this will solve for some extent भन्ने भयो। So I started doing this अनि सबै मान्छेले सपोर्ट गर्न थाल्नुभयो। त्यसपछि त I got more confidence. त्यसपछि हामी तिन चारजना, चार पाँचजना गर्दा अझ 10-15जना, 20जना, अहिलेसम्म हामीले क्लोज टु डाइरेक्टली 250भन्दा बढी मान्छेलाई सपोर्ट गरिसक्यौँ। सो we अनि यो सबै कुराहरू हुँदा हुँदै फेरि एउटा इमोसनल कस्तो भयो भन्दाखेरि एउटा I happen to make one emotional video, त्यो अब एकदमै टच भएको र एउटा फ्रस्ट्रेसन भएको भएर चाहिँ I made that one and then त्यो चाहिँ it reach out to more than 1,50,000 मान्छेहरू कहाँ पुगेछ कि। सो त्यो भिडियो अनि त्यसमा मेरो फोन नम्बर पनि थियो कि, and I started getting lot of calls हो। लाइक कल चाहिँ like there were two types of people, like one who wants to contribute and one who needs help होइन। त्यो भएको भएर चाहिँ अनि सो मलाई चाहिँ एकदमै निडी मान्छे र दिने र लिने मान्छे दुइटै कनेक्सनमा आइपुग्यो कि। सो त्यो भएपछि अब एउटा फेसबुक मैले आफ्नै इनिसिएसनमा मात्र त गर्न सकिनँ, किनभने I start getting like 200 calls, 100 calls in a day. अनि त्यो भएपछि चाहिँ so I said like why don't I create something platform like maybe fund just so that I could collect all the money those people who wants to contribute, and also त्यहाँबाट चाहिँ कसरी अब अरू मान्छेहरूलाई पनि डाइरेक्टली घरमा बसी बसी लिङ्क गराएर चाहिँ अझ मोर इफेक्टिभ गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ I started. नै अलिकति अर्को नम्बर पनि हामीले सेयर गर्न थाल्यो, दुईवटा तिन नम्बर सेयर गरेको छ अहिले चाहिँ। सो अनि हामीले सहज कोष भनेर चाहिँ सुरुवात गरेँ। अनि त्यसपछि के भयो भन्दाखेरि चाहिँ so we have started getting money from everywhere होइन। मान्छेहरू चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ अहिले चाहिँ so many people wants to contribute, तर कसैले चाहिँ धेरै नै कन्ट्रिब्युट गर्न खोज्नु भयो कि। So I had this fear like I'm not a social worker and त्यो सोसल वर्क भन्ने कुरा त्यो एकदम अर्गनाइज वेमा चाहिँ मलाई आउँदैन होइन। सो I was worried यदि मान्छेले धेरै नै पैसा पठाउन थाल्यो भने चाहिँ ओभरवेल्म हुन्छ, काम गर्न गाह्रो हुन्छ, फेरि एक्सपेक्टेसन्स हुन्छ, फेरि त्यसपछि फेरि ब्लेम गेमहरू हुन्छ। So I said like since the video has reach to more than 1,50,000 people होइन, एकजना मान्छेले 20 रुपियाँ मात्रै कन्ट्रिब्युट गर्यो भने, त्यो 20 रुपियाँ मात्रै कन्ट्रिब्युट गर्यो भने पनि I have enough sufficient fund to provide one family 1 kg of dal, 4 kilo of rice and beaten rice हुन्छ नि 1 kg। अनि अहिले त हामीले बिस्कुट पनि दिन थालेको छौँ। त्यो बेसिक कुरा दिनको लागि चाहिँ we don't need international fund and big fund के। सो त्यो भनेको त एउटा मेरो साथीले पनि गर्न सक्ने कुरा हो कि। त्यो भएर चाहिँ I approach for the very gentle kind of support हुन्छ नि, that which everybody is showing. अनि त्यो हुँदा हुँदै चाहिँ अहिले चाहिँ like it's taking a place. म I used to deliver by bike होइन, बाइकमा चाहिँ एक राउन्ड 6 बजेपछि चाहिँ सर राउन्ड हानेर चाहिँ, किनभने 6 बजेपछि अलिकति कम चेकिङ हुन्छ, त्यही भएर चाहिँ गरिरहेको थिएँ। अनि अहिले चाहिँ लाइक 4-5 दिन अलिकति पानी परेर अलिकति हेल्थ पनि कमजोर भयो। अनि त्यसपछि चाहिँ I have a friend जसले चाहिँ हेल्प गरिरहनु भएको छ गाडी ल्याएर चाहिँ।
Okay.
So it's going good so far. हामीले चाहिँ कस्तो कस्तो मान्छे भेट्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ बेसिक लेभलमा हेर्ने हो भने, हजुर।
Yeah, please go ahead. अलिकति थोरै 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 गर्दैछ।
या ओके, बेसिक लेभलमा भेट्ने भने अब यही डेली वेजेस गरेर खाने मान्छेहरू होइन, भारी बोक्नेहरू, अनि फेरि सम are pregnant हुन्छ नि, उनीहरू बच्चाहरू जन्मेको छ 1 महिना 6 महिना भयो, उनीहरूसँग खाने पैसै छैन क्या, चामल खाने पैसा स्यालेरी खाने त कहाँ कुरै हुँदैन, स्यालेरी are so expensive.
Yeah. True. Oh,
अनि यो कुराले चाहिँ धेरै नै गाह्रो फिल हुने कि। तर अब समस्या कस्तो भने अब चामल दियो ग्यास छैन, अब ग्यास किन्नलाई पनि पैसा चाहिन्छ होइन। सो अब त्यो सबै कुराहरूलाई अहिले अमिट गरेर चाहिँ अहिले सपोर्ट त सबैलाई चाहिरहेछ, everybody is in need of help. हामी नै हो बिजनेस गर्ने मान्छेदेखि लिएर सबैलाई नै चाहिरहेछ। तर अहिले इमिडिएट केसमा चाहिँ I feel so bad for government that like हुन्छ नि एउटा दाल र चामल खुवाउन नसक्दाखेरि चाहिँ whether it's worth being like paying all the taxes and doing all this stuff जुन चाहिँ हामीले गभर्मेन्टलाई इन्टरटेन गरिरहेको छ भन्ने क्वेसन्सले पनि Bother गर्छ होइन।
true.
सो बेसिकली मैले चाहिँ के हो भने कुनै मान्छेहरू पनि भरे राति चाहिँ भोको बस्नु नपरोस् भन्ने हिसाबले चाहिँ it's a that kind of campaign that I want to contribute होइन। अहिले चाहिँ all my business are shut down हुन्छ नि, अब I have more time to focus for this. अनि अहिले चाहिँ so I have a longer vision for Sahaj Fund also, त्यो चाहिँ मेबी लेटर आइल सेयर होइन।
ल, स्योर हुन्छ, thank you.
so Shortly भन्दाखेरि चाहिँ like I get calls from different place also कि हाम्रो टोलमा यस्तो भइरहेको छ भनेर। तर being socially like social के भन्छ responsible youth, like the immediate एक्सन्सहरूमा चाहिँ लाइक एकदम क्विक रेस्पोन्ड गर्न सक्नुपर्छ जस्तो लाग्छ। किनभने हामी अन्टरप्रेनरहरू पनि like it's kind of social entrepreneurship जस्तै हो यो। यसले चाहिँ सोसल्ली यो helping at the same time it हुन्छ नि गिभ्स you back also कि। So what I request all of you is if you see anybody हुन्छ नि तपाईँले सहयोग गर्न सक्नुहुन्छ भने गर्नु, otherwise you can pass on to us also and whatever way possible तपाईँको लेभलबाट गर्नु।
True. Yeah,
अनि also you can support and promote the work that I'm doing.
true.
Basically I'm representing all the Nepali people के। So I might be in the front line because I have all the equipments and कामहरू अलिअलि नेटवर्कहरू भइरहेछ, तर more like I represent someone like a youth, like who can and respond in a के भन्छ एकदम needy situation.
True. Yes.
So I need everyone's help है।
Yeah. So yeah, thank you so much, Sahaj. You are doing एकदमै wonderful job होइन, आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर। I like अस्ति मैले मोमो अर्डर गर्दाखेरि you are no pee, no nothing, you just came like that पानीमा भिजेर होइन। तर I think you doing amazing thing, thank you so much for doing it होइन। अब यसमा भन्दै गर्दाखेरि पनि के छ भन्दाखेरि चाहिँ, am I mute?
Thank you, thank you.
No. A
No.
Principle number 6 ले नि त्यही भन्छ क्या, हाम्रो देशमा चाहिँ के भन्दाखेरि majority of business like we don't do it for profit मात्रै होइन क्या, हाम्रो सोसल साइड छ बिजनेसमा जहिले पनि होइन। So people want to serve community and nation at large क्या। जस्तै हामीले नुगोको कुरा गऱ्यौँ होइन, नागीको अहिले सुन्छु एकैछिनमा, सजिलोको कुरा गऱ्यौँ, दोचाको कुरा गर्छौँ, they want to do something केही हुन्छ नि ग्लोबल जाने, नेपाललाई रिप्रेजेन्ट गर्ने, इभन विथ नुगो पनि त्यही नै छ हाम्रो होइन। सो यो बिजनेसमा चाहिँ सोसल साइड पनि छ, प्रफिटको लागि मात्रै कमाउने त्यो मात्रै गर्ने पनि होइन, आफ्नो मुटुको नि सुन्नुपर्छ, आफ्नो मनको सुनेर अगाडि बढ्नुपर्छ भने। जस्तै सहजले अर्को एउटा सानो मिस गरेको कुरा चाहिँ म्युजिक हिल्स भनेर 6:30 to 7:30 every day गरिरहेछ, giving opportunity to young artist होइन।
Yeah.
त्यो पनि गजब, किनभने मान्छेलाई गाना त एटलिस्ट हुन्छ कोहीबाट भन्ने कुरा पनि हो। अनि thank you so much for communicating everything that you have been doing होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
Exactly. Pleasure, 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 sir.
We'll come back to you shortly on this. This is principle number 6. अब we have last principle to go. अनि त्यसपछि we have question पनि अलिअलि देखिरहेको छु म त्यहाँ, अनि प्लस हामीसँग अगाडि क्वेसन पनि आएको छ। अब we want people to ask question पनि, सो त्यो भएको भएर चाहिँ ओभर टु you विवेक अहिलेको लागि।
Sure. Thank you so much, Aldai. Again, Sarge, thank you so much for doing a wonderful job. है, अघि नै प्रिन्सिपलले पनि भनेको र as a whole, we know Sarge personally as well. भनौँ न, यो बेला मात्रै होइन, अरू बेलामा पनि the passion, the way how he runs the restaurant, we've all seen that. So thank you so much for doing all that. So अहिलेसम्म हामीले डिस्कस गरेको प्रिन्सिपल्सहरूको कुरा गर्दा there's one more principle that we left to discuss, जुन चाहिँ is about including the margin भन्ने एउटा प्रिन्सिपल छ, जहाँ चाहिँ नि कस्तो हुन्छ भनेदेखि when you're doing business, it's not only about serving your primary set of customers. तपाईँले जहिले पनि प्राइमेरी तपाईँको फ्रन्ट लाइन मेन रेभेन्यू आउने सेक्टर जुन हुन्छ, मेन कन्ट्रिब्युट गर्ने सेक्टर जुन हुन्छ, त्यसलाई मात्रै सर्भ गर्ने भन्ने कुरा होइन। I think at times like these, अहिलेको सिचुएसनमा if you can just go back and look at सानो सानो सेगमेन्ट, तपाईँले सानो सानो चङ्क्स, तपाईँको निसहरू हुन्छ नि कस्टमर सेगमेन्टको, त्यसमा पनि सायद तपाईँले फोकस गर्न सक्नुभयो भने चाहिँ it can help you एकदम ट्रिमेन्डसली। सो यो चाहिँ कस्तो पनि हुन्छ भनेदेखि जस्तै भनौँ न बिजनेस गर्दाखेरि yes, we're driven by profit, एउटा एउटा लेभलमा सजिलो हुन्छ, प्राइमेरी कस्टमर यो हुन्छ भनेर हामी कनेक्ट गर्न ट्राई गरेर हुन्छ, तर एट टाइम्स लाइक this कहिलेकाहीँ भइदिन्छ, राइट? अब प्राइमेरी कस्टमर सायद उनीहरूलाई प्रडक्ट चित्त नबुझिनु हुनसक्छ अथवा रिचै गर्न नसक्ने पनि सिचुएसन भइदिन सक्छ। सो यसकै बारेमा कुरा गर्न चाहिँ I would want to hear from Bibhuti and what Nagiko Honey is doing right now.
Hello.
Yeah.
नागीकोले चाहिँ त्यही अब प्रिन्सिपलमा भने जस्तै नागीकोले चाहिँ खासमा नागीकोले चाहिँ अहिलेसम्म मेनली फोकस गरिरहेको भनेको चाहिँ मेनली क्याफे, रेस्टुरेन्ट्सहरूलाई, होटेल्सहरूलाई चाहिँ फोकस गरिरहेको थियो, किनभने त्यहाँबाट सस्टेन गर्नलाई हामी एज अ स्टार्टअप सस्टेन गर्नलाई चाहिँ अलिकति सजिलो हुन्थ्यो, बल्कमा जान्थ्यो होइन, अनि मार्जिनहरूको पनि त्यस्तो धेरै प्रब्लम हुन्थेन, सजिलो हुन्थ्यो। रिटेल कस्टमर पनि हामीलाई चाहिन्थ्यो नै, तर हामी चाहिँ अलिक स्लोली मुभ भइरहेको थियौँ, किनभने हाम्रो रिसोर्सेस नभइरहेको भए भएर अनि हामीले पनि आफ्नो क्यापेसिटी बिल्ड गर्दै गरिरहेको भए भएर अलिकति बिस्तारै नै मुभ गरिरहेको थियौँ। तर लकिली एउटा दुइटा चाहिँ कुरा के भइदियो भने ठ्याक्कै यो लकडाउनभन्दा अगाडि नै हामीले एउटा सेलवेजमा यो डिपार्टमेन्टल स्टोरमा चाहिँ डिल भइहाल्यो अनि त्यहाँ राख्न पायौँ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले हामीले खासमा त्योभन्दा पहिला हामीले आफ्नो प्रडक्ट डिस्ट्रिब्युट गरिरहेको भनेको चाहिँ क्याफेज रेस्टुरेन्टको थ्रुबाटै थियो, त्यहीँ नै आउटलेट राखेर गरिरहेको थियौँ। सेलवेजमा भइसकेपछि चाहिँ अब सेलवेज त अब खोल्नै पर्यो, त्यस्तो खालको त्यो रिटेल स्टोरहरू चाहिँ खोल्नै पर्यो यस्तो अवस्थामा भन्दाखेरि चाहिँ कस्टमरहरूलाई चाहिएको बेलामा लिन जान पाउनुभयो। र अहिले चाहिँ अब फर्स्टमा त यो सुरु हुँदाखेरि त हामीले पनि अब कसरी दिने के गर्ने भनेर भइसकेको थिएन, पास अझै पनि पाइसकेको छैन होइन। तर अब मेन एउटा भनेको कोलाबोरेसन नै हो, हामीले जहिले पनि कम्पनीले बिलिभ गर्ने भनेको कोलाबोरेसन नै हो। त्यही भएर रेस्टुरेन्ट क्याफेजहरूसँग पनि आफैले आफ्नो आउटलेट नखोलिकन त्यसरी कोलाबोरेट गरिरहेको रिजन पनि त्यही नै हो, कोलाबोरेसन कि त्यसले नै सिनर्जी गर्छ।
अहिले नागीको has partner with some company के अरे होइन डेलिभरीको लागि अहिले you guys partner?
डेलिभरीको लागि चाहिँ अहिले हामीले खेती फुड भनेर पार्टनर गरेको छौँ, उहाँहरूसँग नै छ डेलिभरीको लागि। यो पासेसहरू हामीसँग पासेसहरू पनि नभइरहेको भए भएर अनि why stop, किनभने अर्डरहरू आइ नै रहेको छ, मान्छेहरूलाई अझै चाहि नै रहेको छ नि होइन, अत्यावश्यक जस्तो नै हुन थालिसकेको छ, इम्युन सिस्टम बुस्ट गर्नको लागि बेस्ट भनेर मान्छेले अर्डर गरिरहेको छ। सो हामीले चाहिँ खेती फुडसँग कोलाबोरेट गरिरहेछौँ र अरूहरू पनि हामीले पार्टनरहरू हेर्दैछौँ। अनि अब अहिले चाहिँ कसरी प्रोभाइड गर्ने, यही डेलिभरी च्यानलकै थ्रुबाट पनि कसरी प्रोभाइड गर्ने, किनभने अफिसमा गएर त्यो डिस्ट्रिब्युट गर्नलाई दिन नै गाह्रो भइरहेछ अहिले चाहिँ, त्यो भएर हामी मुभ गरिरहेछौँ। तर we are also looking for like more collaborations. अनि त्यस
Perfect. I think you just like भनौँ न यो सिचुएसनमा सायद I read it somewhere क्या हुन्छ नि, यो अहिलेको यस्तो करेन्ट क्राइसिस चाहिँ नि the only way it can actually become worse is हामीले सायद के पनि नगरिकन बस्यौँ भने चाहिँ अझ नराम्रो, अझ गाह्रो हुन्छ भन्ने एउटा like which is the known fact त्यो थियो।
exactly, त्यही त।
अनि it's really encouraging to see कि अल the companies हुन्छ नि, सबैजना जति पनि हाम्रो कम्पनीजहरूको हामी कुरा गर्दैछौँ, all the companies are doing something or the other, आफ्नै हिसाबमा बेस्ट वेमा सर्भ गर्न ट्राई गर्दै हुनुहुन्छ होइन। जस्तै नाइको पनि इक्जाम्पल भनौँ न, इन्क्लुडिङ the मार्जिनकै प्रिन्सिपलमा पनि the way you're moving into retail sector पनि अहिले होइन, तपाईँहरूको B2B भन्दा पनि B2Cमा जाने हुनुहुन्छ, सायद भोलिको दिनमा गएर प्रब्लम तपाईँहरूलाई this can be a new market all together, right? So I think great, great work, great work, the way how you guys are doing अहिलेको करेन्ट काम चाहिँ।
So with this, what we would be doing is we would be finishing अहिलेको यो सेसन र we'll move on to the question answer. यदि कसैको पनि क्वेसन्सहरू केही छ भने you can start typing the questions as well है। Or else त्योभन्दा बाहेक चाहिँ I would just entertain अलिकति पहिले हामीले सुरुमा रेजिस्टर गर्ने बेलामा पनि कपल अफ क्वेसन्सहरू थियो। सो त्यो क्वेसन्सहरू म भन्छु and anyone in a like भनौँ न हाम्रो स्टार्टअप्सहरू जो हुनुहुन्छ, if they feel कि they can contribute यो क्वेसनमा चाहिँ होइन, I think यस्तो गर्दा ठिक हुन्छ भने नि you can chip in as well है। So one crisis that people or one question that people actually had was अहिलेको करेन्ट टाइममा इम्प्लोइजहरूसँग कसरी रिलेसन मेन्टेन गर्ने अथवा इम्प्लोइजहरूलाई कसरी म्यानेज गर्ने भन्ने कुरा गर्नुभएको थियो होइन, त्यो एउटा क्वेसन आएको छ। So what I personally feel, मेरो आफ्नो ओपिनियन जस्ट भन्नुपर्दाखेरि चाहिँ I think the best way to go ahead in this time in about managing human रिसोर्सको एस्पेक्टमा चाहिँ would be probably being communicating, सबै कुरा ट्रान्सपेरेन्टली कम्युनिकेट गऱ्यो भने चाहिँ I think अझ सजिलो हुन्छ र सँगसँगै अलिकति कन्सिडरेट भयो भने सजिलो हुन्छ। जस्तै सहज वाज मेन्सनिङ इक्जाम्पल कि टाढा घर भएकोहरूलाई चाहिँ we didn't want them to come in अथवा पहिले नै जानु भनेर हामीले भनिदियौँ अथवा भनौँ न सँगै हुनुहुन्छ भने उहाँहरूलाई इङ्गेज गरेर केही न केही प्रोडक्टिभ काममा इङ्गेज गराउन पनि सकियो भन्ने एउटा सिचुएसन थियो। So what do you think, इम्प्लोइजहरूलाई चाहिँ कसरी इङ्गेज, सरी, इम्प्लोइजहरूलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ होला अहिलेको करेन्ट सिचुएसनमा? Can anyone just chip in? Anil Dai, can you?
I would rather pass on this question to Kavish अथवा बुद्धजी, who's been doing it खासमा चाहिँ।
Okay.
हजुरहरूबाटै सुन्न पायो भने चाहिँ राम्रो खासमा चाहिँ।
विवेक दाइले भन्नुभयो जस्तै बेसिकली सबसे इम्पोर्टेन्ट कुरा चाहिँ यो टाइममा के हुँदो रहेछ भन्दाखेरि कम्युनिकेसनै रहेछ होइन। किनभने कति कुराहरू हामीले अज्युम गरेर हुन्छौँ। अब हामीलाई पनि सुरुमा एकदम डर थियो, अब एक महिना दुई महिनासम्म अब हामीले अपरेसन चलाउनु नसकेपछि when there are zero revenues, how are we gonna pay our employees भन्ने कुराहरू थियो। तर अब हामीले एउटा प्लान गरे तापनि हामीले once we communicated with everyone, constant उहाँहरूसँग कम्युनिकेट गरिसकेपछि कतिजना चाहिँ के भन्नुभयो भन्दाखेरि मलाई बरु नदिए नि हुन्छ, जसलाई चाहिएको छ उसलाई चाहिँ बढी चाहिएको छ है, उसलाई चाहिँ दिनु भन्ने कुराहरू पनि आयो, which was एकदमै अनएक्सपेक्टेड होइन। सो इम्प्लोइहरूको अब कुराहरूलाई हामीले अज्युम गर्नुभन्दा पनि सबै कुरा ट्रान्सपेरेन्टली दाइले भन्नुभएको राख्यौँ भने चाहिँ you will get actually more के, किनभने इम्प्लोइहरू पनि धेरै यो सिचुएसनमा everybody is empathetic and everybody धेरैजना चाहिँ अब हाम्रो सिचुएसन पनि बुझ्छन् है। So best Form of यो यसलाई कसरी ह्यान्डल गर्ने भन्दाखेरि चाहिँ कम्युनिकेसन नै हो।
True, true.
हामीले नसोचेको कुराहरू पनि इम्प्लोइहरूले कहिले भनिदिएर हामीलाई धेरै कुराहरूमा हेल्प पनि गर्छ।
Great, great. I think, yeah, I think that's very well said, Kavish. Thank you so much. Moving on, अर्को एउटा क्वेसन पनि थियो। I think this was something we अघि सेसनमा डिस्कस भएको थियो। So the other question was about sales भनौँ न होइन। अब सेल्स हुँदैन, भइरहेको छैन अहिले, so what do we do, के गर्ने भन्ने एउटा क्वेसन थियो। I think कविशले पनि अहिले जुन वर्ड भन्यो नि एम्पथी भनेर जुन भन्यो, म चाहिँ I strongly believe कि अहिलेको करेन्ट टाइममा चाहिँ नि empathy is the new currency भन्छु म चाहिँ होइन। I think त्यो इक्जाम्पल चाहिँ नि कविशले सजिलो मर्मत सेवाले by reaching out as with a modified service or Kopila app reaching out to with a modified service or Nagiko Honey reaching out with to a different set of client altogether. So त्यो सबैमा चाहिँ you're just trying to be more empathetic. So यो सबै कुराले yes current time अहिले sales नहोला, तर probably in the near future this will help you. जस्तै यसमै if anyone's willing to add, they can go ahead. So sales को बारेमा चाहिँ नि how do you see sales को approach चाहिँ के हुनुपर्छ होला? Bibhuti, would you want to just, okay, sorry, Kavish, perfectly fine.
Yeah, like what we are, हामीले चाहिँ अहिले के सोच्यौँ भन्दाखेरि अब नयाँ कस्टमर एक्विजिसन भन्दा पनि सेल्स भन्दा पनि अब कस्टमर रिलेसनसिप चाहिँ कसरी म्यानेज गर्ने, how to be in touch with our customers होइन, ताकि उनीहरूलाई अहिले कस्तो फिल भइरहेको छ, उनीहरूलाई हामीले इन what ever way हामी कसरी सपोर्ट गर्न सक्छौँ भनेर अब न्यू कस्टमर एक्विजिसन भन्दा पनि कन्टेनमेन्ट भयो भनौँ होइन, how to अब conserve your current customers, how to contain your current customers र उनीहरूसँगको राम्रो रिलेसनसिपहरू अहिले मेन्टेन गरेर राख्यो भने चाहिँ once everything gets normal we can start from where we left है। सो त्यो कुराले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले अब हाम्रो सब्सक्रिप्सन क्लाइन्टहरू पनि छन्, उहाँहरूसँग कन्सटेन्ट कम्युनिकेसनमा बसेर तपाईँहरूलाई केही सपोर्ट चाहिएको छ भने चाहिँ हामी अनलाइन भयो भने अब त we can go there नै है। सो त्यहाँ पनि अगेन कम्युनिकेसन नै आउँछ होइन। सो नयाँ कस्टमर्स भन्दा पनि आफ्नोसँग भएको कस्टमर्सहरूसँग राम्रोसँग अब रिलेसनसिप बिल्ड गरेर राखिरहनु पनि I think that That becomes a very good sales strategy अहिले चाहिँ।
True, exactly. So there's this research नि prove गरेको छ कि the cost of acquiring a new customer is significant in normal time पनि, गाह्रो टाइम त छोडिदिइहालौँ होइन, the cost of acquiring a new customer is significantly almost like 60% higher than retaining your existing customer. Okay? So probably focus should be your retaining existing customers and retain गर्नु should be a good way ahead. Although you wanted to add something
Exactly, मैले त्यही भनेको थिएँ। I second Kavish saying communication is the key. अहिले चाहिँ तपाईँको भएको नयाँ कस्टमर भन्दा पनि भएको कस्टमरसँगको इन्गेजमेन्ट भनौँ न, मोर इन्टु जसरी सहजले त्यो म्युजिक हिल्स भनेर त्यो उनीहरूले आफ्नो कस्टमर भनौँ आर्टिस्ट र आफ्नो कस्टमरसँग इन्गेज गरिरहेको थियो। अहिले जस्तै अरू अरू हामीले हेर्नुभयो भने तपाईँले स्टार्टअपहरू धेरैले यो च्यालेन्जहरू गर्नु थालेको छ क्या आजकल, just to engage the customer क्या, so that they don't get lost, अरू यताउता नहोला भनेर। अनि अहिलेको लागि चाहिँ ब्रान्ड भिजिबिलिटीमा एकदम काम गर्नुपर्ने, you have to go back हुन्छ नि, थिङ्क अबाउट अब यसमा कसरी धेरै काम गरेर अलिकति भिजिबिलिटी बढाउने, प्लस कस्टमरसँग इन्गेज गर्ने, राइटिङ देम इमेल, हजुर सन्चै हुनुहुन्छ होला, will come back सुन, यस्तो यस्तो भइरहेछ, गाह्रो अप्ठ्यारो छ भने। I think communication र engagement with customer is the key अहिलेको लागि, that will eventually lead you to सेल्समै I think. Yeah.
True. One more question. Eh? I had one more question. I think I'll ask Sahaj this question directly because restaurant business related question के थियो भनेदेखि I have a restaurant अनि what should restaurants do right now to connect with customers भनेर भन्नुभएको थियो। So probably Sahaj, whatever you're doing, yes we know, त्योभन्दा बाहेक अरू केही हुन सक्छ होला?
त्यही रेस्टुरेन्टको केसमा चाहिँ लाइक कस्टमरसँग रिच हुनको लागि चाहिँ मेबी जुन मैले गरेको that's another एउटा भइहाल्यो। अर्को चाहिँ some people अब यो मदर्स डेमा पोस्ट राखिरहनु भएछ होइन, सम पिपुल अब अलिकति इन्फर्मेटिभ इन्फर्मेसनहरू सेयर गरिरहनु भएछ which doesn't pass the negative information है, त्यो भयो।
True.
अनि त्योभन्दा नि म चाहिँ के भन्छु भन्दाखेरि कस्टमरसँग रिलेसन त त्यो मेन्टेन भइ नै हाल्छ, everybody understands like it's close, once it's open, like if it's our favourite place we'll go again होइन। तर this time चाहिँ अलिकति रेनोभेसन्स र अलिकति हुन्छ नि सरसफाइदेखि लिएर अलिकति how you could make it हुन्छ नि, अब खोल्दाखेरि चाहिँ कसरी मान्छेहरूलाई मोर एक्साइटमेन्ट दिन सकिन्छ भन्ने कुरामा चाहिँ अलिकति क्युरियोसिटी एड गर्न सकिन्छ है। Suppose maybe like little thing you change, maybe pens, अलिकति प्लान्टहरूदेखि लिएर होइन, if you do that effort like okay like this people are ready to welcome us हुन्छ नि, so once the lockdown is over we should visit भन्ने खालको क्युरियोसिटी दिन सक्छ।
Okay. Perfect.
So and also being हुन्छ नि सोसल अन्टरप्रेनर अनि रेस्टुरेन्ट ओनर लाइक हुन्छ नि, you can contribute to the society. अहिले जुन मान्छेले खानाहरू बाँडिरहेको छ त्यो पनि गर्न सकिन्छ, तर I would not encourage anyone to come out of the home and do service हुन्छ नि, किनभने which is risky for you and other people also होइन।
Exactly.
त्यो चाहिँ totally like I'm against coming out, किनभने सरकारले लकडाउन घरबाट नआउनु भनेर गरे हो होइन। फेरि if we come out and entertain then that's an अर्को हजारस हुनसक्छ। सो खाना दिने कुरामा नि, पकाएर खाना दिने कुरामा चाहिँ I have a doubt like हुन्छ नि, I would not ask anybody to take that risk होइन, किनभने we don't have like proper, अब यसको कुरा गर्दाखेरि चाहिँ प्रपर मेकानिजमै छैन कि यो भाइरसबाट एकदमै बस्ने हिसाबले।
True. Exactly.
सो the better is transmitted नहुनु नै that's a big thing, अनि त्यही भएर त्यसलाई अभोइड गर्नु नै राम्रो हुन्छ।
True. So just to share है, सायद सहजलाई पनि अलिकति रेफरेन्स हुन सक्छ होला।
So exactly,
लाइक अहिले what we were coming across is Annapurna होटेलले चाहिँ के गरिरहेको थियो भनेदेखि we could see on the Instagram page as well. So उहाँहरूले चाहिँ what they were doing is they were sharing recipes with their clients क्या।
yeah, exactly, exactly, exactly,
So probably that, होइन, so that's probably one way to connect with the clients as well. So त्यसरी पनि सायद क्लाइन्ट्सहरू चाहिँ कनेक्ट गर्न पनि सकिन्छ होला।
exactly, exactly.
So right, yeah.
यही कुरामा just one thing, I was thinking to make a cooking video also के, to entertain people, घरमै बसेर बनाउन सकिन्छ भन्ने जुन रेसिपी भयो त्यसको मैले सोच्नु त सोचेको थिएँ, तर अब डिफिकल्ट चाहिँ के हुन्छ भने to get all the ingredients क्या।
So okay. Okay. Oh,
अहिले lockdown छ, you don't have source coming, सामान किन एक्सपेन्सिभ त अलिकति हुन्छ होइन, फेरि त्यो गरेर एभ्री डे त्यो गर्दाखेरि फेरि कस्ट धेरै धेरै पर्छ, फेरि if you have revenue coming then it's worth spending के फेरि।
exactly. Oh, true. Oh. Yeah. Exactly.
So yeah.
So, Sahaj, I'm so sorry, I'm cutting you here, right? तर I think we got the message कि क्लाइन्टलाई कसरी इङ्गेज गर्ने भन्दाखेरि there are different ways, probably whatever, like सहजले गरेको कुराहरू त भयो, त्योभन्दा बाहेक पनि रेसिपिजहरू सेयर गर्नेदेखि लिएर होइन, कन्सिडरिङ लिमिटेड रिसोर्स भएको कन्टेस्टहरू गर्नेदेखि लिएर त्यो सबै गरेर पनि we can probably start engaging our clients है। सो I think time पनि अलिकति लिमिटेसन हामीसँग छ एउटा है, considering time factor as well. कसैको के क्वेसन्सहरू छ भने you can start posting the questions in यो हाम्रो च्याट प्यानलमा त्योभन्दा अगाडि चाहिँ I just want to quickly summarize एकचोटि अहिले आज हामी के डिस्कसन गऱ्यौँ भनेर। So we talk about six principles and six examples, जहाँ चाहिँ नि the first principle was about seeking opportunity adversity, जहाँ चाहिँ नि अहिले यस्तो डिफिकल्ट टाइम हुँदाखेरि पनि we're trying to look for some positivity, आफ्नो एन्डबाट कसरी कन्ट्रिब्युट गर्न सक्छौँ र सँगसँगै आफ्नो बिजनेसमा पनि के चाहिँ एउटा अपर्च्युनिटी हामी ल्याउन सक्छौँ भनेर we wanted to discuss. त्यसको लागि we talk with team Orange Ball and Buddhananda Jhaji, जसले चाहिँ नि he shared his experience of getting into pest control बिजनेसबाट getting into डिसइन्फेक्सनको business चाहिँ एउटा नयाँ एभेन्यू भएर आयो भनेर उहाँले भन्नुभयो। Secondly, we discuss about doing more with less, limited रिसोर्समा पनि हामी के गर्न सक्छौँ भन्दा we talk with Bipinji from 8 Byte, जहाँ चाहिँ नि we talk about again कस्टमर्सलाई engage गर्नको लागि के गर्न सकिन्छ त भन्दाखेरि probably there was something like pre school app भएकोले गर्दाखेरि चिल्ड्रेनहरू अलिकति घरमा म्यानेज गर्न गाह्रो भइरहेको हुँदाखेरि प्रब्लली पेरेन्ट्सहरूलाई चाहिँ एक्टिभिटिजहरू पठाउन सक्यो भने सजिलो हुन्छ भनेर they already doing that. त्यसपछि we talked about the third principle, that is thinking and acting flexibly, जसमा we already have an example, Nuga and Docha, एउटा कलेक्टिभ एउटा स्टोर खोल्नु भएको छ उहाँहरूले, which again is a wonderful example which actually helps create again a positive message पनि एउटा दिन सक्छ। Then we moved on to the fourth principle, which is about keeping it simple. Keeping it simple मा चाहिँ नि we talked with Kavishji from Sajilo Marmat Seva, wherein they talked about the way how they introduced their virtual handyman services, be your own handyman भनेर virtual service जुन उहाँहरूले गर्नुभयो। I think that itself again communicates positivity अनि also यस्तो गाह्रो टाइममा पनि सिम्पल आफ्नो बिजनेस लाइनमा मात्रै फोकस गरेर पनि के गर्न सकिन्छ भनेर अलिकति सानो ट्विक गर्दाखेरि पनि it makes sure that you are connected with the customers and obviously in the long run चाहिँ तपाईँहरूलाई हेल्प नै गर्छ भन्ने हो। त्यसपछि next principle that we discussed was about including the margin, जसको लागि we talk with Nagiko and Bibhutiji, जहाँ चाहिँ नि what they're doing right now is आफ्नो प्राइमेरी कस्टमर्सहरूबाट हटेर, अब न चाहिँ हटेर, बट प्राइमेरी कस्टमर्सहरू अहिले सिन्स कनेक्ट गर्न गाह्रो भएको जुन B2B model छ उहाँहरूको रेस्टुरेन्ट होटेल्सहरू जहाँ उहाँहरूले हनी सप्लाई गर्नुहुन्थ्यो, त्यहाँ अहिले अलिकति नभएको सिचुएसनले गर्दाखेरि they're moving on to the retail clients as well, जसले गर्दा उहाँहरूलाई पनि सस्टेन गर्न गाह्रो सजिलो भइरहेको छ अन अ सर्टन लेभल र सँगसँगै कस्टमर्सहरूले पनि सामान पाइरहनु भएको छ भन्ने हो। त्यसपछि we talked about the last principle that was about following our heart. जे काम पनि हामी गर्दैछौँ त्यो चाहिँ एकदम पुरै मनको साथ, एकदम फुल फ्लेजेडली, एकदम राम्रो इन्टेन्सनको साथ हामीले गर्नुपर्छ भन्ने प्रिन्सिपलले भन्न खोजेको थियो र त्यही अनुसार नै we talk with Sahaj about whatever he is doing right now with his Sahaj Fund इनिसिएटिभदेखि लिएर म्युजिक सेसन्सदेखि लिएर जुन हिसाबले उहाँले गर्दै हुन्छ। I think this is what we can take as a takeaway for आजको हाम्रो डिस्कसनको लागि। अहिले पनि केही क्वेसन्सहरू छ भने you can definitely either email us the questions or यहाँ च्याटमा पनि पठाउनु भयो भने we can get back to you guys as well. र सँगसँगै जो जो पार्टिसिपेन्ट्सहरू हामी यहाँ आउनुभएको छ, we would be sending you यो प्रिन्सिपल्सहरूको लागि एउटा सानो प्रेजेन्टेसन जस्तो एउटा भनौँ न कन्सेप्ट नोट जस्तो हामीले बनाएको छौँ, त्यो चाहिँ हामी एउटा तपाईँहरूलाई इमेल्समा नै हामी पठाउँछौँ। So once again, thank you so much everyone. I think Anita, is there anything that you would want to add अहिलेलाई? त्यसपछि I just conclude त्यसपछि।
एउटा क्विक स्टार्टअपहरूको लागि चाहिँ गुड न्युज के छ भन्दाखेरि चाहिँ, प्लस अरू सब मान्छेहरूको लागि पनि हजुरहरूले पनि थाहा पाइँदा रहँदा राम्रो। अहिले चाहिँ हाम्रो स्टार्टअप कम्युनिटी हुन्छ नि, स्टार्टअप कम्युनिटीको एक्टर्स, डिफ्रेन्ट एक्टर्स भएर जस्तै यो सफल पार्टनर, जब डाइनामिक्स, अन्टरप्रेनर, किङ्स कलेज, क्लब इनोभेसनहरू सबले मिलेर चाहिँ अहिले यो नेपाल कोभिड-19 स्टार्टअप सहयोग भनेर चाहिँ एउटा सानो short term loan flexibility, short term एउटा सानो फेसिलिटी लिएर आएको छौँ, जहाँ चाहिँ हामीले चाहिँ यो नेपाल राष्ट्र ब्याङ्क र हाम्रो मिनिस्ट्री अफ फाइनेन्स मिनिस्टरलाई लेखेर हामीले के केमा याद गरिदिनु हजुरहरूले चाहिँ जस्तै भाडामा अलिकति राहत चाहियो, ब्याजमा राहत चाहियो, करमा राहत चाहियो, कर्मचारीलाई तिर्ने रकममा अलिकति त्यसमा र अहिलेको अब एक्सेस टु लोन, अब झन् अब एक्सेस टु फाइनेन्स अझै धेरै चाहिने भएको र यसमा चाहिँ अलिकति धेरै मेहनत पर्छ भनेर अलिकति बुँदा बनाएर हामीले चाहिँ एउटा कलेक्टिभ 25-30वटा संस्था मिलेर एउटा सानो लेटर सेन्ड गरेका छौँ। मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, इन्डस्ट्रिज, सप्लाइजहरू सबमा गरेका छौँ। I think I'm looking positive on this side पनि, किनभने अलिकति राम्रै लबी पनि भइरहेछ। यसले गर्दा चाहिँ स्टार्टअपहरूलाई अलिकति सहयोग हुन्छ होला। तर यो सर्ट टर्म लागि हो चाहिँ एटलिस्ट अलिकति यो लकडाउन पिरियड भएर चाहिँ भाडा नलिदिने। यसको म चाहिँ हाम्रो अहिले जुन जुन स्टार्टअपहरू हुन्छ सबजनाले म अहिले इमेल एकैछिनमा फरवर्ड पनि गरिदिन्छु, हजुरहरूले पनि हेर्नुहोस् होइन। अनि हजुरहरूको फिडब्याक सजेसन केही छ भने will be more than happy to receive that. अनि हामी अझै त्यसमा केही गर्नुपर्छ रेक्टिफाईहरू पनि गर्छौँ होला। अहिले चाहिँ मैले त्यति नै हो विवेक आजको लागि चाहिँ मैले अलिकति।
Okay, sure.
Sure, Anil, thank you so much. Thank you so much, everyone. We're really sorry, अलिकति, we're also still in the process of learning things अहिले होइन। टेक्निकली कोअर्डिनेट गर्न सायद हामीलाई पनि अलिकति गाह्रो भयो होला। We're really sorry, plus time पनि अलिकति लिमिटेसनले गर्दाखेरि हामीले कति कुराहरू सायद अझै पनि भन्न थियो होला, we could not entertain, but still this is just a start. We can definitely continue. Ascendifly as a platform, as a company, we'll be here. We'll create यस्तो खालको avenues again in the future as well, and we'll definitely reach out to you guys as well. So before leaving, भनौँ न, I would want to thank our partners. Thank you so much, Girls in Tech, for supporting us technically. सँगसँगै thank you so much, Job Dynamics, once again for helping us with conceptualizing the entire event र content को लागि पनि thank you so much for helping us. र सँगसँगै thank you so much, Genius Solution as well for helping us. Again, thank you, Anil Dai. Thank you so much, startups, Kavish, Bibhuti, Rosna, Watsal, Bipin, Buddhaji, Sahaj, everyone. I'm so sorry कसैको नाम मिस भयो। And thank you so much, participants as well. As I said, we would be sending you the concept note of all the principles that we discussed today. So till then, thank you so much. Stay safe, be safe. Thank you so much, guys.